हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको बिजनेस रिसर्च मेथड यानि कि रिसर्च सब्जेक्टको चाहिँ इम्पोर्टेन्ट क्वेसन कलेक्सन अथवा इम्पोर्टेन्ट पोइन्टहरू, हाम्रो कुन च्याप्टरबाट चाहिँ कुन कुन पोइन्टहरू इम्पोर्टेन्ट छ। अब हामीले च्याप्टरको जुन सिलेबस कोर्स डिटेल र पास इयर ट्रेन्ड हेरिसकेपछि चाहिँ हाम्रो च्याप्टर वाइज कुन कुन च्याप्टरबाट कुन कुन पोइन्टहरू चाहिँ हामीले पढ्ने, कुन कुन कुराहरू चाहिँ कन्टेन्टहरू चाहिँ पढ्ने भन्ने विषयमा चाहिँ हामीले यो भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हाम्रो च्याप्टर 1 इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सन च्याप्टर चाहिँ हाम्रो first and most important chapter हुन्छ हरेक सब्जेक्टको, है त। भिभिभिआई भनेको छ 10 or 15 मार्क्सको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। 2 मार्क्सको क्वेसन त प्राय आइ नै हाल्छ। अब यसभित्र पनि हामीले मेनली पढ्नुपर्ने चाहिँ, है त, अरू पनि पढ्नु चाहिँ होला, तर अलिकति बढी फोकस गरेर पढ्नुपर्ने कन्टेन्टहरू चाहिँ एउटा कन्सेप्ट भइहाल्यो, है। कन्सेप्ट भनेको रिसर्चको कन्सेप्टहरूको कुरा भयो, अनि features, process of scientific research, scientific पहिला रिसर्च भनेको के हो पनि पढ्नु होला, त्यस पछाडि चाहिँ साइन्टिफिक रिसर्च भनेको के हो पढ्नु होला, साइन्टिफिक रिसर्चको फिचर्स पढ्नु होला र प्रोसेस पढ्नु होला। साइन्टिफिक रिसर्चलाई चाहिँ अलिकति फोकस गरेर पढ्नु होला, किनभने साइन्टिफिक रिसर्च चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति बढी इम्पोर्टेन्ट छ। अर्को म्यानेजमेन्ट रिसर्चलाई पनि पढ्नु होला, किनभने म्यानेजमेन्ट रिसर्च अहिलेको जुन करेन्ट जुन ग्लोबल सिचुएसन छ त्यसमा चाहिँ म्यानेजमेन्ट रिसर्च एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दाखेरि म्यानेजमेन्ट रिसर्च र इथिकल कन्सर्न इन म्यानेजमेन्ट रिसर्चलाई पनि अलिकति फोकस गरेर हेर्नु होला। र क्वालिटेटिभ रिसर्च, त्यसको कमन प्र्याक्टिसेस, मेथड र बिल्डिङ ट्रस्ट वर्दिनेसलाई पढ्नु होला, है, ट्रस्ट वर्दिनेस एन्ड क्रेडिबिलिटीलाई। अब methods and collecting and analyzing the qualitative data भनेको छ, यो चाहिँ तपाईँले च्याप्टर 5मा इन डिटेलमा पढ्नुपर्ने हुन्छ। यदि च्याप्टर 5मा पढ्नुहुन्न भने यसलाई पनि अलिकति हेर्नुहोला, तपाईँ लेख्न सक्ने मात्रै भए पुग्छ, है। यसका लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको प्रोसेस अफ साइन्टिफिक रिसर्च, फिचर्सहरू, अनि म्यानेजमेन्ट रिसर्चलाई अलिकति बढी इथिकल कन्सर्न र क्वालिटेटिभ रिसर्चको पनि कमन प्र्याक्टिस, मेथड र बिल्डिङ ट्रस्ट वर्दिनेस। अब यो अलिकति यहाँनिर अनि सबै कन्टेन्ट धेरै भयो त भन्ने कुरा हुनसक्छ, अलिकति इम्पोर्टेन्ट नै हो। यो च्याप्टरको लेक्चर our पनि धेरै छ अनि इम्पोर्टेन्ट क्वेसनहरू पनि धेरै हुन सक्छन्, त्यो कारणले गर्दा सम्भावित क्वेसनहरूलाई हामीले यहाँ राख्यौँ। Chapter 2 literature searching and theoretical framework छ। यसभित्र पढ्नुपर्ने तपाईँले भनेको यहाँ चाहिँ 5 मार्क्समा धेरै जसो क्वेसन सोध्छ, 10 मार्क्समा सोध्यो भने चाहिँ रिसर्च प्रब्लमसँग रिलेटेड रहेर सोध्छ। लिटरेचर सर्चिङ र थ्योरिटिकल फ्रेमवर्क, लिटरेचर सर्चिङ भनेको के हो, थ्योरिटिकल फ्रेमवर्क भनेको के हो, यसको इम्पोर्टेन्सहरू छ भने त्यहाँनिर बुकबाट हेरेर पढ्ने। र रिसर्च एप्रोचको इन्डक्टिभ डिडक्टिभ एप्रोचको कुरा भइहाल्यो र रिसर्च प्रब्लमलाई हेरिदिने, है त। अनि रिसर्च क्वेसन के हो भनेर पनि कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ। यदि 2 मार्क्समा क्वेसन आउँछ भने चाहिँ हाइपोथेसिसलाई हेर्नु होला, धेरै चाहिँ क्वेसन हाइपोथेसिसबाट आइरहेको हुन्छ च्याप्टर 2बाट 2 मार्क्सको क्वेसन आउँदाखेरि, ठिक छ। अब हामी च्याप्टर 3तिर जान्छौँ। हाम्रो यसमा धेरै कन्टेन्ट छैन किनभने लेक्चर our पनि थोरैको हो, प्लस च्याप्टर 2 है, लेक्चर our पनि थोरैको हो, प्लस हाम्रो यहाँबाट क्वेसन पनि आइ नै रहन्छ, 5 मार्क्स अर 10 मार्क्स। च्याप्टर 3 को कुरा गरौँ, रिसर्च डिजाइन। त्यसमा concept and types of research design, research design भनेको के हो र त्यसको प्रकारहरू के के छन् भन्ने कुरालाई हेर्नु होला। र मेन इम्पोर्टेन्ट भनेको चाहिँ basic principles of research design र क्राइटेरिया फर गुड रिसर्च डिजाइनलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्नुहोला, है। Concept and types of research design मैले भनि नै हालेको छु, तपाईँको जुन च्याप्टरको नाम छ त्योसँग सम्बन्धित रहेर तपाईँले केही लेख्न सक्ने गरी चाहिँ हुनुपर्छ, चाहे त्यो रिसर्चमा होस्, चाहे इन्टरप्रेनरसिप, चाहे फाइनेन्स, त्यो चाहिँ अलिकति आफ्नो टपिकलाई चाहिँ अलिकति क्लियर गर्न सक्नुपर्ने हुन्छ। अब च्याप्टर 4मा छ हाम्रो मेजरमेन्ट, स्केलिङ एन्ड स्याम्पलिङ भन्ने छ। यो 10 मार्क्सको लागि धेरै इम्पोर्टेन्ट हो, कहिलेकाहीँ यहाँबाट 15 मार्क्सको क्वेसन पनि सोधेको हुन्छ, तर स्पेसल्ली यो 10 मार्क्सको लागि हो। र यसभित्रको मेन कन्टेन्टहरू भनेको concept types of variable, good measurement, अनि त्यस पछाडि क्वालिटिज अफ गुड मेजरमेन्ट भन्न सक्ला, मेजरमेन्टको गुड मेजरमेन्टको टाइप्सहरू होला, स्केलिङ अनि sampling error, non sampling error, अनि स्याम्पलिङ भनेको के हो, पपुलेसन भनेको के हो, हैन हो, त्यो कुराहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि 2 मार्क्समा आउँछ। स्पेस CILLY हो, यो स्पेसल्ली लेखेको स्पेसियलिङ भएछ, यो स्पेसल्ली चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। कन्सेप्ट टाइप्स अफ भेराइबल, कहिलेकाहीँ टाइप्स अफ भेराइबल के हो भनेर आइरहेको हुन्छ, गुड मेजरमेन्टको कुरा, स्केलिङ, स्याम्पलिङ, पपुलेसन, यो कुराहरूलाई चाहिँ तपाईँले हेर्नुहोला। र इररहरू, स्याम्पलिङ इरर, नन स्याम्पलिङ इररलाई पनि 2 मार्क्समा सोधिरहेको पाइन्छ, ठिक छ। अर्को भनेको चाहिँ अब 10 मार्क्सको लागि इम्पोर्टेन्ट भनेको चाहिँ स्याम्पलिङभित्रकै types of sampling, process of sampling, factor affecting sampling र reason for selecting a sample. एउटा स्याम्पल सेलेक्ट गर्नुको रिजनहरू के के हुन्, यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ। यसलाई चाहिँ अलिकति बढी ध्यान दिएर पढ्नु होला। 2 मार्क्सको लागि पनि पढ्नु होला यो भेरिएबलको टाइप्सहरू, गुड मेजरमेन्टको, scaling, sampling error, sampling population, यसको कुराहरूलाई। तर तपाईँले यहाँबाट 10 मार्क्सको लागि चाहिँ स्याम्पलिङ भन्ने टपिकलाई अलिकति बढी फोकस गरेर पढ्नु होला। त्यसभित्रको पनि टाइप्स, प्रोसेस, फ्याक्टर एफेक्टिङ र reason for selecting a sample. अब च्याप्टर 5तिर जाउँ। च्याप्टर 5 भनेको चाहिँ 10 अर 15 मार्क्सको लागि इम्पोर्टेन्ट हो। यसको लेक्चर our पनि धेरै नै थियो र यो इम्पोर्टेन्ट च्याप्टरको चाहिँ हामी कुरा गरौँ। डाटा कलेक्सन एन्ड एनालाइसिस हो, VVVI for 10 or 15। कहिलेकाहीँ 10मा क्वेसन सोधिरहेको हुन्छ, कहिले 15मा पनि क्वेसन सोध्छ, कहिलेकाहीँ चाहिँ फेरि क्वेसनै नआएको पनि हुन्छ है त। 2080 सालमा सायद क्वेसन आएको थिएन, 2080 सालमा आएको थिएन, यो पालि आउने चान्स चाहिँ हाई नै छ। Types and sources of data, यसलाई अलिकति बढी फोकस गरेर हेर्नै पर्छ, यो चाहिँ हेर्नै पर्छ है त। यो जति पनि हामीले दुईवटा लेखेको छौँ यो चाहिँ हेर्नै पर्छ, किनभने यहीँबाट आउने हो question. Types and sources of data, importance of secondary data in business research. Business रिसर्चमा चाहिँ सेकेन्डरी डाटाको इम्पोर्टेन्स किन छ, अब यो क्वालिटी हामीले कम्पेरिटिभली हेर्दाखेरि सस्तो पनि पऱ्यो, छिटै भेट्न पनि सकिन्छ होइन। प्राइमरी डाटा कसैले बनाइसकेको डाटा हो, त्यस कारणले गर्दाखेरि छिटै भेट्न पनि सकिन्छ, हामीले डाइरेक्ट सर्वे गरिराख्न पर्दैन। यो धेरै कुराहरू छ, त्यो कारणले गर्दा बिजनेस रिसर्चमा चाहिँ सेकेन्डरी डाटाको इम्पोर्टेन्स तपाईँले त्यहाँनिर हेरेर लेखिदिनु होला। Methods of collecting primary data, अब प्राइमरी डाटालाई चाहिँ कलेक्ट गर्ने विभिन्न तरिकाहरू हुन्छन्, ती तरिकाहरूलाई तपाईँले हेरेर लेख्ने। त्यस पछाडि क्वेसनायर है, प्रश्नावली भयो, त्यसको अनि methods of analyzing qualitative data, अघि मैले माथि मेन्सन गरेको थिएँ फर्स्ट च्याप्टरमा, त्यो मेथड्स अफ एनालाइजिङ अथवा collecting and analyzing qualitative data चाहिँ यहाँनिर अलिकति डिटेलमा पढ्नु होला। यदि माथि पढ्नु भएको छ भने म्याच भइहाल्छ होइन, एउटै टपिक हो, त्यो कारणले गर्दाखेरि जताबाट भए पनि एकचोटि पढ्न चाहिँ पढ्नु होला, यो इम्पोर्टेन्ट नै छ। अब हामी नेक्स्ट च्याप्टरतिर जान्छौँ। हाम्रो लास्ट च्याप्टर हो chapter 6, research proposal and report writing. मैले अगाडिको भिडियोमा पनि कुरा गरिहालेँ, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। यसैबाट हो हामीले अर्को जुन प्र्याक्टिकल 50 मार्क्सको क्वेसन ल्याउने है त। यो चाहिँ थ्योरिटिकल लेखेर ल्याउने 50 मार्क्समा पनि 15 मार्क्सको लागि इम्पोर्टेन्ट छ, तर प्र्याक्टिकल जुन हामीले रिसर्च रिपोर्ट बुझाउँछौँ कलेजमा, त्यसको लागि पनि यो धेरै इम्पोर्टेन्ट छ chapter 6 research proposal and report writing. अब त्यसभित्र धेरै कन्टेन्टहरू थिए, 2 मार्क्सको लागि त कन्टेन्टहरू मैले अघिल्लो भिडियोमा भनेको छु, त्यसमा गएर हेर्नु होला। मेनली अहिले हामीले 10 or 15 मार्क्समा क्वेसन आउँदाखेरि चाहिँ राइटिङ रिसर्च रिपोर्टभित्र पनि प्रोसेस के छ है, रिसर्च रिपोर्ट प्रोसेस के छ, रिसर्च रिपोर्टभित्रका कन्टेन्टहरू के के छन् र स्टाइल अथवा फर्मेटलाई चाहिँ तपाईँले हेर्ने र इसेन्सियल्स है, इसेन्सियल एलिमेन्ट अथवा इसेन्सियल्स फर गुड रिसर्च, एउटा राम्रो रिसर्च हुनको लागि चाहिँ के कस्ता तत्त्वहरू आवश्यक पर्छन्, के कस्ता क्वालिटीहरू आवश्यक पर्छन् भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले लेख्न पर्ने हुन्छ, अलिकति इम्पोर्टेन्ट छ है। आजको यो भिडियोमा चाहिँ हामीले च्याप्टर वाइज कुन कुन पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट छन्, के के पढ्ने त भन्ने कुरालाई चाहिँ हामीले यहाँनिर कभर गऱ्यौँ। अबको हाम्रो नेक्स्ट भिडियोमा चाहिँ important question, chapter wise important question लिएर आउनेछौँ। क्वेसनहरू चाहिँ अलिकति वैकल्पिक रूपमा अलिकति धेरै नै राख्नेछौँ है त, त्यसले गर्दाखेरि तपाईँहरूलाई सजिलो होस् क्वेसन कभर गर्नको लागि, पढेर सकाउनको लागि। आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस्, thank you.